बृहत अवधारणा हो। यो अवधारणाभित्रका थुप्रै कम्पोनेन्टहरूलाई एकै ठाउँमा ल्याएर यो एकीकरण गर्न बनेको विधेयक एकदमै सान्दर्भिक छ। वातावरणीय अध्ययन, प्रदूषण नियन्त्रण, जलवायु परिवर्तन सम्बन्धी व्यवस्था, राष्ट्रिय सम्पदाको संरक्षण सम्बन्धी व्यवस्था, यी सबैलाई एकै ठाउँमा एकीकृत गरेर ल्याइएको छ। यी विषयहरू एकदमै अन्तर सम्बन्धित हुन्, त्यो हिसाबमा एकीकृत गरेर ल्याउनु पर्ने जरुरी पनि थियो। त्यसको लागि म सम्माननीयज्यू मार्फत मन्त्रीज्यूलाई बधाई पनि दिन चाहन्छु। यसमा थुप्रै राम्रा प्रावधानहरू छन्, तर अब आज चाहिँ सैद्धान्तिक छलफल हुँदाखेरि मलाई एउटा कुरा चाहिँ सिद्धान्तत वातावरण संरक्षण सम्वर्धनमा प्रत्यक्ष सरोकार राख्ने स्थानीय समुदायको भूमिका के रहने, यो सबै डिफ्रेन्ट कम्पोनेन्टमा चाहिँ के भूमिका रहने भन्ने विषयमा सैद्धान्तिक रूपमा छलफल गर्नुपर्छ कि जस्तो लागेर मैले यो विषय यहाँ उठान गर्न खोजिरहेको छु। सम्माननीयज्यू, 1970s दशकमा हो संसारमा एकदमै हलचल मचाउने एउटा थ्योरीको उत्पादन भएको थियो। त्यो थ्योरीलाई थ्योरी अफ हिमालयन डिग्रेडेसन भनेर भनिन्छ, अहिले पनि चिनिन्छ। हिमालयहरू मरुभूमि बन्छन् भन्ने हो त्यो थ्योरीको मेन कुरा चाहिँ। त्यति बेला यो ग्यारेट हार्डिन भन्ने एकजना साइन्टिस्टले ट्रेजेडी अफ कमन भनेर चाहिँ यो कमन प्रपर्टी भएका कुराहरूमा चाहिँ कसरी ट्रेजेडी हुन्छ, कसरी सकिन्छ, वन कसरी सकिन्छ, प्राकृतिक स्रोतहरू कसरी सकिन्छन् भनेर लेख्नु भएको थियो। अनि इरिक ओकम भन्नेले चाहिँ लुजिङ the ground भनेर अर्को एउटा एकदमै महत्त्वपूर्ण किताब लेख्नु भएको थियो। त्यो दुवै किताबमा नेपालको उदाहरण थुप्रै ठाउँमा दिइएको थियो। यही तरिकाले पपुलेसन ग्रोथ भयो, यही तरिकाले चाहिँ सरकारले संरक्षण गर्ने भन्ने स्थानीय तहको चाहिँ स्थानीय समुदायको चाहिँ केही अपनत्व भएन भनेदेखि प्राकृतिक स्रोतहरू सबै नष्ट हुन्छन् र सबै नष्ट भएर मरुभूमिकरण हुन्छ भन्ने चाहिँ यो थ्योरीको महत्त्वपूर्ण अवधारणा थियो। संसारभरि त्यसले निराशा छायो। त्यो निराशा छाउँदा छाउँदै अर्को एकजना वैज्ञानिक एलिनोर ओस्ट्रम, उहाँले नेपालमै एउटा एकदमै ट्रेडिसनल रूपमा, परम्परागत रूपमा सिँचाइको व्यवस्था गरेको समुदायको अध्ययन गरेर उहाँले गभर्निङ the Commons भन्ने एउटा किताब लेख्नुभयो। त्यो किताबले नोबेल प्राइज पनि पायो। त्यो किताबको मुख्य कुरा के थियो भने यदि स्थानीय समुदाय आफै सङ्गठित भएर आफ्नै नियम बनाएर आफैले व्यवस्थापन गर्छन् भने त्यो खालको स्थानीय तहमा भएको कामले चाहिँ मरुभूमिकरण हुन दिँदैन, प्राकृतिक स्रोतको सम्वर्धन गर्छ, दिगो सम्वर्धन गर्छ भन्ने कुरा थियो। यो कुराले चाहिँ नोबेल प्राइज पनि पायो र नेपालमा सामुदायिक वन भन्ने अवधारणा पनि सुरु गर्यो। यो एउटा एकदमै ठुलो सामुदायिक वन हामी सबैलाई थाहा छ, यो असाध्यै महत्त्वपूर्ण र एकदमै सफलताले भरिएको इतिहास भयो र यो सामुदायिक वनको सिकाइ नेपालबाट अरू देशले पनि लिए र अहिले सामुदायिक वन एउटा विश्वव्यापी लहरको रूपमा गएको छ। यो वन मात्रै होइन, यो त कन्सेप्ट मात्रै, अवधारणा मात्रै हो। यो अवधारणामा अरू थुप्रै खालका प्राकृतिक स्रोतहरूको व्यवस्थापनमा सामुदायिक वनको अवधारणा पुगेको छ र त्यही भएर नै theory of Himalayan degradation fail भयो भनेर भनिन्छ। फेल गराउनको लागि समुदायले रोके, समुदाय सफल भए भनेर पनि बुझिन्छ। यो मैले किन भनिराखेको छु भने यो विधेयक मैले वातावरण संरक्षण संसदले पढेँ र यसमा जलवायु परिवर्तन सम्बन्धी व्यवस्था छ, राष्ट्रिय सम्पदाको संरक्षण गर्ने व्यवस्था छ, त्यसपछि अब यो वातावरणको EIA का कुराहरू छन्। यो सबै कुराहरूमा हामीले सङ्घको, प्रदेशको भूमिका राख्यौँ, स्थानीय सरकारको भूमिका पनि राख्यौँ, तर समुदायको भूमिकालाई त्यति प्रष्ट रूपमा राखिएको छैन। यो विधेयक बनाउँदाखेरि केन्द्रमा चाहिँ समुदायको भूमिकालाई राखिनु पर्थ्यो। किन भन्दा हामीसँग त्यो इतिहास छ, हामीले संसारलाई सिकाएका छौँ, अब हामीले बिर्सनु हुँदैन। हामीले बिर्स्यौँ भने हामी फेरि थ्योरी अफ हिमालयन डिग्रेडेसन जहाँबाट सुरु भएको थियो त्यहीँ पुग्छौँ। त्यसो गर्न त हामीले पक्कै चाहँदैनौँ होला। त्यो भएर यसलाई केन्द्रमा राख्नुपर्ने जरुरी चाहिँ छ। विशेष गरी अघि पनि पूर्ववक्ता माननीयज्यूले भनिसक्नु भएको छ, विशेष गरिकन जलवायु परिवर्तनमा बन्ने अनुकूलन योजनाहरूमा समुदायले बनाउने प्रचलन छ, थुप्रै समुदायले बनाइ पनि सकेका छन्। त्यसलाई वैधानिकता पहिलाको मन्त्रालयले दिएको हो, अहिलेको मन्त्रालयले किन नदिया हो, त्यसलाई वैधानिकता दिने काम गर्नुपर्छ र त्यसलाई बढाउनुपर्छ एउटा कुरा। अर्को कार्बन व्यापार, कार्बन व्यापार गर्ने भनेको छ सामुदायिक वन त्यसको एउटा महत्त्वपूर्ण आधार हो। अनि सामुदायिक वनलाई बिर्सिएर त्यो कार्बन व्यापार कसरी सम्भव हुन्छ? समुदायको अपनत्व हुँदैन, कार्बन व्यापारमा पनि त्यो उति नै महत्त्वपूर्ण छ। फोहोर मैलाको व्यवस्थापनमा, प्रदूषणको नियन्त्रणमा समुदायको एङ्गेजमेन्ट बिना यो सम्भव हुँदैन। त्यसले गर्दा मैले फेरि पनि यो सैद्धान्तिक छलफलमा समुदायलाई कसरी कुन भूमिका दिन्छौँ र कसरी हामीले समुदायको अपनत्वलाई यसमा स्थापित गर्छौँ भनेर सोचिनुपर्छ भनेर मैले यो कुरा राख्न चाहेँ।